सुब्रोलाई चाहिँ अब हामी चाहिँ उहाँको चाहिँ बिग फ्यान भनौँ न, उहाँको फर्स्टदेखिको ओभरअल अब सब्सक्राइबरहरू हामी हो, हामी उसलाई धेरै क्या हुन्छ नि अब अझै उच्च स्थानमा पहुँचाउने हाम्रो यो प्रयास छ क्या सुबु ब्रोलाई चाहिँ अब हुन्छ नि, उहाँलाई चाहिँ धेरै माया।
बिग फ्यान। उसको भाइ पनि गिटारिस्ट है उसको।
म पनि उहाँबाट चाहिँ धेरै इन्सपायर भएको क्या हुन्छ नि, उहाँको वर्ड्सहरू जुन चाहिँ ऊ अब नेपाली कम्युनिटीमा अब म्युजिकको बारेमा बोल्छ त्यो कुराहरू मलाई धेरै राम्रो लाग्छ क्या। त्यही भएर अब मलाई सेल्फ मोटिभेट हुन्छ क्या उहाँले गर्दाखेरि चाहिँ, त्यही भएर म उसको ग्रेट फ्यान हो।
यस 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 यस। ल सुबु ब्रो, तपाईँले पनि सुन्नु।
ल
भनिन्छ नि, अल्छेपनाले लक्ष्य मार्छ, रिसले बुद्धि मार्छ, डरले सपना मार्छ र डाहाले शान्ति मार्छ। त्यही भएर हामीले यो कुराहरू चाहिँ गर्नु हुँदैन, होइन भाइ? नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा।
यस्तो कुरा।
र आज चाहिँ हामी अस्तिदेखि नै मर्निङ वक होइन, मर्निङ वक अब कम, हामी रनिङहरू बेसी है गर्दैछौँ।
मर्निङ वक बिहान बिहान
र भाइ र म चाहिँ डेली नै हो, आज चाहिँ डे 6हरू होला सायद हामीले।
बेसी, किनकि आज चाहिँ खासमा चाहिँ पानी पर्ला जस्तो भइरहेछ।
र चाहिँ हामी चाहिँ हल्का वक गरिरहेछ। आज चाहिँ पानी पर्लै जस्तो भइरहेछ एकदमै।
त्यही त,
बिहानको उयो चाहिँ राम्रो हुँदो रहेछ है भाइ।
हजुर फ्रेस क्या एकदम।
अन्त भाइलाई चाहिँ के यो मर्निङ वकहरूले चाहिँ के हुन्छ जस्तो लाग्छ भाइलाई?
मलाई चाहिँ लाग्छ कि अब यो मर्निङ वकहरूले चाहिँ मान्छेको चाहिँ मेन्टल हेल्थलाई पनि धेरै एफेक्ट गर्दो रहेछ क्या। हुन्छ नि दिनभरि नेगेटिभ थट्स भन्ने तिम्रो दिमागबाट हटिँदो रहेछ, ओन्ली पोजिटिभ थट र तिम्रो मुडहरू जति हुन्छ नि तिमीलाई जहिले पनि खुसी लाग्छ क्या हरेक कुरामा दिनभरि।
त्यस्तो हुँदो रहेछ है भाइ।
हजुर त्यस्तो खालके भयो मलाई चाहिँ फिल अहिलेसम्म एक्सपिरियन्स।
तपाईँहरू पनि गर्नुहोस् होइन, स्वस्थ राख्नुहोस् शरीरलाई। अब हामीले चाहिँ स्वस्थ नै धन हो, हेल्थ is wealth. अब स्वस्थै छैन भने हामीले कमाएको धन सम्पत्तिहरू बेकार छ है, त्यो व्यर्थै छ।
त्यही त्यो व्यर्थै जान्छ।
बरु धन सम्पत्ति भलै कम्ती होला, तर हाम्रो स्वास्थ्य चाहिँ एकदम राम्रो होस्, त्यो चाहिँ अब सबभन्दा ठुलो धन हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन भाइ।
हजुर हजुर
आजको हाम्रो कन्भर्सेसन मात्र हो दाजुभाइको। अन्त भाइ चाहिँ एकदम, म चाहिँ भाइलाई इन्करेजमेन्ट पनि हो अलिक, किनभने सँगसँगै हिँडेर अब उसको अहिले अब डिफेन्सतिर जाने होइन, अब आर्मी अग्निवीर के के हुन्छ त्योतिर जाने उसको एउटा अब सपना छ।
एज पनि सपना
अन्त त्यही हो मैले भने जस्तो अल्छेपना चाहिँ तर होइन,
कहिले नसुकादिउँ होइन,
अल्छेपनालाई चाहिँ किक आउट लात्ताले दिएर पठाइदिनु।
किकआउट हानिदिइहाल्नु। लात्ताले त्यही त,
अब अहिले कतिजना ओछ्यानमै सुतिरहेको होला, उठ तिमीहरू पनि जाग होइन। एउटा सुबुको गीत छ नि, जाग अब जाग जा नि गाँजा खाएर हुँदैन हो होइन भाइ।
त्यही त। आउने भाइ बहिनी खाएर हुँदैन, त्यही त।
आउने भविष्य सम्हाल्नु तिमीले हरेस खाएर हुँदैन।
सम्हाल्नु तिमी हरेस खाएर
अब आउने भाइ बहिनीहरूको नि त हाम्रो हो होइन, त्यही भएर अब हामी चाहिँ जाग्नुपर्छ है साथीभाइ हो।
हजुर
थुप्रै कुराहरू छ हाम्रो ठाउँहरूलाई लिएर होइन, हाम्रो अब भविष्यलाई लिएर अब ठुल्ठुलो कुराहरू छ।
हजुर
ठुल्ठुलो कुरा किन गर्नु सानो मुखले होइन, र पनि हामीले पनि सोचेको छौँ आफ्नो माटोको लागि होइन, आफ्नो भविष्यको लागि, आफ्नो पर्सनल
त्यही त। ग्रोथको लागि
करियरको लागि गर्नैपर्छ, त्यस्तो छ।
त्यही त। तर अब अहिले कतिजनाहरू हुन्छ नि अहिलेसम्म पनि त्यही माइन्डसेटमा बसिरहेको छ क्या, म भोलि गर्छु, भोलिदेखि स्टार्ट गर्छु, तर त्यो भोलि चाहिँ कहिले आउने क्या हुन्छ नि, के तिमी अहिले गर्नु सक्दैनौ भन्ने छ नि त क्वेसन चाहिँ यहाँनिर अहिले चाहिँ क्या, तिमी अहिले गर्नु सक्दैनौ किन भोलि चाहिँ।
एकदमै राम्रो। अब यो एउटा आफ्नो के भन्नु अनुभवहरू त्यस्तै छ।
अनुभवहरू
अब यस्तो मौसममा बाटो काटेको पनि थाहा पाएन है। अब के गर्नु, अरू त के देखाउनु, एकछिन तपाईँहरूलाई यताउताको देखाउँछु ल म बिहानको नजारा।
हजुर
यो हेर्नुहोस् न बाटोहरू यस्तो छ, यो बाटोहरू हेर्दाखेरि त एउटा अब सुबुकै गीतको सम्झना आउँछ होइन, तर नगाउँ भोलि पर्सि।
भन्नेले भनिहाल्यो जब दिलाउँछु नहुनेलाई बाटो रे, पत्याउनेले पत्यायो लाटा सिधा अत्ताल्यो दुःख पायो जनताले।
अन्त त्यो हो नि तपाईँ होइन, भान्सो रुपेर
के हो नि अब त्यही त। खसीको मासु रक्सीको झोलाले अन्धे गोरु जस खटुको तालमा भोट बिगार्यो जनताले।
रक्सीको झोलाले अन्धे गोरु जस्तै खट्टुको तालमा। अन्त यो हो नि त गाना भने चाहिँ। ठिकै हो, अब जनताको पनि दोषै छ है।
जनताको पनि अब दोषै छ, दोष त।
हामीले मान्छे पहिला चिन्नु होइन, खसी पछि तर अब त्यो हुँदैन त होइन।
खसी चाहिँ पहिले पछि किन्नु।
हामी त मान्छे नचिनी खसी किन्छ, अब त्यो खसी चोरेर ल्याएको हो कि होइन, दाबेर न बोका काटेको हो।
हुनु सक्छ।
अन्त त्यही छ हौ है भाइ।
हजुर हजुर
अब भाइ आफ्नो लक्ष्यमा तपाईँहरू अडिग रहनुहोस् है। त्यही हो, अब हाम्रो पनि बिस्तारै आज भन्दै भोलि भन्दै जीवन बितेर जान्छ होइन भाइ।
त्यही हो दा, मरेर लाने केही होइन।
त्यही हो। धुप्पीको रुख चाहिँ यस्तो हुन्छ गाइस, साथीभाइ हो, धुप्पीको रुख चाहिँ यस्तो हुन्छ है।
विशेष त चाहिँ खालि कालो धुप मात्रै हुन्छ यतापट्टि चाहिँ।
भाइको पनि यो धुप्पीको बारेमा के छ भन्नु? के चाहिँ राम्रो हुन्छ यो धुप्पीको?
यो धुप्पीको बारेमा चाहिँ खासमा चाहिँ मान्छेहरूले जान्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ यो धुप्पी भएको ठाउँ चाहिँ धेरै चिसो हुँदो रहेछ क्या हुन्छ हो नि त।
हो र?
अरू जग्गाहरू भन्दाखेरि यो धुप्पी भएको ठाउँ चाहिँ धेरै नै चिसो हुँदो रहेछ, मैले याद गरेँ क्या। अन्त अब यो धुप्पीको बेनिफिट चाहिँ के हो भन्दाखेरि हुन्छ, अब नर्मल रुखभन्दा चाहिँ यसले चाहिँ नभएको पनि 10% बेसी अक्सिजन दिन्छ क्या, अक्सिजन बेसी प्रोभाइड गरिदिँदो रहेछ।
अक्सिजन है धुप्पीले पनि है।
त्यो चाहिँ धुप्पीले पनि राम्रो धेरै अब क्या आफ्नो स्वास्थ्यलाई नै राम्रै हुँदो रहेछ।
धुप्पीको रुख पनि त्यस्तो है।
दा
ए मलाई त्यति आइडिया थिएन धुप्पीको रुखको चाहिँ क्या।
हजुर
अब यो सेतो धुप्पी चाहिँ झन् दामी हो। अझै तपाईँहरूलाई माथि हाइवेको देखाउने छु धुप्पीहरू त कस्तो हेर्ने होइन भाइ। त्यस्तो छ गाइस। अल्छी लाग्दो भइरहेको थियो, हामीले यसो सानो भिडियो बनाउँ है भन्दाखेरि त अलिकति जोस आएको जस्तो भयो त है।
सानो हजुर
अन्त मान्छेलाई चाहिँ मोटिभेसन होइन, मोटिभेट पनि हुनु जरुरी रहेछ होइन।
मोटिभेसन हजुर जरुरी छ।
डिसिप्लिन त छँदैछ, तर मोटिभेट पनि हुनु जरुरी रहेछ होइन भाइ।
हजुर
अब हामी त आफ्नै कुरामा मोटिभेट हुन्छौँ, आफूलाई डिसिप्लिनमा राख्छौँ होइन।
हजुर हजुर
ठुल्ठुलो मोटिभेसनल स्पिकरहरूले भनेको कुराहरूलाई हामी सुन्छौँ, तर त्यो भनेको जस्तो हुँदैन नि त यथार्थमा होइन। त्यही भएर चाहिँ
अनुशासन चाहिँ धेरै
जबसम्म आफूले आफ्नो लागि गर्दैन तबसम्म चाहिँ केही हुनेवाला छैन।
कसैले केही गर्नु तिमीलाई त्यस कुरामा मद्दत पनि हेल्प पनि गर्नु सक्दैन जब तिमी आफूले आफूलाई उठाउने प्रयास गर्दैनौ तब।
सक्दैन सक्दैन। यो फल्ना मेरो यस्तो, मेरो काका यस्तो, बडा बाउ यस्तो, दाजु यस्तो भन्ने कुराहरू त बेकार हो।
त्यही त,
जबसम्म तिमी आफै आफै नै चाहिँ अब सक्षम हुँदैन, आफ्नो खुट्टामा उभिँदैन, तबसम्म त अब त्यही हो होइन भाइ, त्यही हो।
त्यही त आफ्नो उभिनु अँ नि दा, अब त्यही हो। अब तिमी आफूलाई दोष दिँदै बस, तिमी यो नराम्रो मान्छे त्यो नराम्रो भन्दै बस होइन, आफ्नो गल्ती नहेर त्याग्देऊ, त्यही हो। तिम्रो जिन्दगी त्यसै जान्छ, त्यो व्यर्थ जान्छ क्या।
त्यति हो। अब म चाहिँ भाइ बहिनीहरूलाई त्यही भन्छु, भाइ बहिनीहरू अब आउने भाइ बहिनीहरू प्लिज तिमीहरू कुलतको बाटोमा नहिँड होइन, कुलतमा न तिमीहरू नपस नफस होइन, कुलत भयो।
कतिजना केटाहरूकोसँग नहिँड नहिँड क्या हुन्छ नि, तिमीलाई लाग्ला क्या म ऊहरूसित हिँड्यो भने कुल कुल देख्छु भने, तर कुल चाहिँ मोटिभेसन दिएर कुद्ने हुन्छ नि, बुझ्यौ?
हो,
त्यो ड्रग्स स्रग्स खाएर चाहिँ हुँदैन नि।
ड्रग्स भन्ने कुरा चाहिँ
ड्रग्स भन्ने कुरो चाहिँ
एकदम राम्रो होइन, यसरी थुक्नुपर्छ।
राम्रो होइन, त्यस्तो कुरो।
अहिले मैले थुकेँ।
अँ दा
अहिले यो बिहानको यो जुन चाहिँ छ नि, यो अहिलेको कस्तो भइरहेछ फिल इन्भाइरोमेन्ट के, यहाँको वातावरण कस्तो भइरहेछ, यत्तिको हो नि त फिल, यो हो नि त स्वर्ग।
त्यही त, दा अन्त
तपाईँहरूले स्वर्ग अनुभव गर्नुहुन्छ नि, यो अहिले जुन चाहिँ हामीले फिल गरिरहेछ त्यो यत्तिको आनन्द भन्ने कुरा चाहिँ पाउँदैन, न पैसा तिरेर पाउँछ न के गरेर पाउँछ।
त्यही त, त्यही त,
हेर्नुहोस् त, तपाईँहरू पनि बिहान कुद्नुहोस्।
त्यही त,
कतिजनाले त बिहानको झुल्के घाम नदेखेको कति वर्ष भइसक्यो।
कति वर्ष भइसक्यो हो त्यो।
हामी त अब यो वक गरेर गएर पनि घाँस काट्छ, भाइले पनि काट्छ होला सायद, भाइले काट्ने काठ बोक्छ भाइ।
अन्त अब डेली हजुर आज काठ बोक्नुपर्छ दिनभरि। अब
अन्त हामी चाहिँ त्यो
हामी गाउँकोहरू यस्तै भए पनि धेरै स्ट्रङ हुन्छ क्या, हुन्छ नि, हाम्रोमा केपेबिलिटिजहरू धेरै हुन्छ।
हामीले दुःखलाई सहने क्षमता छ क्या।
त्यही त, हजुर
हामी जुत्ता नहुँदाखेरि टालेको जुत्ता लाएर हिँडेको व्यक्तिहरू, भात नहुँदा मकै भुटेको खाएर हिँडेको व्यक्तिहरू, हामीले फ्राई राइस देखेन भुटेको भात खाएर हिँडेको होइन, त्यस्तो पपकर्न देखेन भुटेको मकै
त्यही त त्यही त है त, सङ्घर्ष चाहिँ भुटेको भात खाएर हिँडेको त्यही त। त्यही त सुबु ब्रोले भनेको जस्तो होइन, पुच्काले गर्दा चाहिँ गुन्द्रुकको झोल बिर्स्यो अरे, गुन्द्रुकको झोल बिर्स्यो मान्छेहरू।
यस यस अमिलै हो नि त।
अमिलो हो नि त दा, लु त्यो गुन्द्रुक र पुच्कामा कुन चाहिँमा बेसी उयो छ, हेल्थ बेनिफिट छ भन्यो भने त त्यो गुन्द्रुकमा हो नि।
फेरि गुन्द्रुकमा आफ्नोपन छ, हाम्रो संस्कृति छ, हाम्रो स्वादको एउटा उयो भिन्नै पहिचान छ होइन।
त्यही त, त्यही त नेपाली संस्कृतिलाई अब
नेपाली व्यञ्जनको एउटा इम्पोर्टेन्ट उयो हो नि गुन्द्रुकको झोल त।
गुन्द्रुकको झोल
अन्त त्यस्तो कुराहरूलाई चाहिँ बिर्सेर चाहिँ के अरे भाइ पुच्कामा
त्यस्तो पुच्कातिर त्यो अमिलो गयो क्या हुन्छ नि, भैया 10 रुपियाँको पुच्काले त है त्यस्तो कहाँ हुन्छ, त्यस्तो भनेर हुन्छ, पुच्का खान्छौ तिमी।
गुन्द्रुकको झोल चाहिँ यहाँ खाऊ भात है।
त्यही त,
यस्तो चाहिँ गाइस अब के गर्नु, क्याजुअल टक हो हाम्रो यो होइन भाइ।
त्यही त दा,
ऊ भाइ अब हामी गएर एक्सर्साइज गर्नु, जोस चाहिँ यो हो भाइको क्या।
यो हो क्या जोस चाहिँ, अब जोस चाहिँ हो।
मेरो पनि छ जोस। अब अहिले भरे चाहिँ अब हामी एक दिन सुबु ब्रोको चाहिँ त्यो कुन गीत पो भाइ 500 रुपियाँ चाहिँ हामी कभर गरेर पनि दिन्छ।
500 रुपियाँ कभर गर्न आँटेको छ।
हल्का अब म्युजिकमा पनि हामी इन्ट्रेस्टेड पर्सनहरू हो,
सुब्रोलाई चाहिँ अब हामी चाहिँ उहाँको चाहिँ बिग फ्यान भनौँ न, उहाँको फर्स्टदेखिको ओभरअल अब सब्सक्राइबरहरू हामी हो, हामी उसलाई धेरै क्या हुन्छ नि अब अझ पनि उच्च स्थानमा पहुँचाउने हाम्रो यो प्रयास छ क्या सुबु ब्रोलाई चाहिँ अब हुन्छ नि, उहाँलाई चाहिँ धेरै माया।
बिग फ्यान। उसको भाइ पनि गिटारिस्ट है उसको।
म पनि उहाँबाट चाहिँ धेरै इन्सपायर भएको क्या हुन्छ नि, उहाँको वर्ड्सहरू जुन चाहिँ ऊ अब नेपाली कम्युनिटीमा अब म्युजिकको बारेमा बोल्छ त्यो कुराहरू मलाई धेरै राम्रो लाग्छ क्या। त्यही भएर अब मलाई सेल्फ मोटिभेट हुन्छ क्या उहाँले गर्दाखेरि चाहिँ, त्यही भएर म उसको ग्रेट फ्यान हो।
यस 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 यस। ल सुबु ब्रो तपाईँले पनि सुन्नु हुँदैछ, अब तपाईँले पनि सुन्नु हुँदैछ अनि यहाँ भाइ चाहिँ एकदमै तपाईँको ठुलो फ्यान, म पनि स्वयं म पनि सुबु। त्यस्तो चाहिँ गाइस।
उहाँको अब हरेक एल्बमहरू हामीले सुन्छ क्या डेली, अब गाउँघरमा बजाइदिन्छ हामी होइन। अब कारण अब हाम्रो नेपालीमा पनि समाजमा पनि अब छ नि त कोही कुछ गर्ने त यो म्युजिकको उयसमा होइन, हामी नगरे पनि उहाँ छ, सुब्रो छ, राम्रो गरिरहेछ उसले होइन।
अब ऊ त इन्टरनेसनल हो नि त होइन, बङ्गलादेशको फ्यानहरू छ उसको, सपोर्टरहरू छ होइन।
इन्टरनेसनल हो, सपोर्टरहरू छ।
अब मैले पनि कतिवटा प्रोग्राममा सुबु ब्रोको गीतहरू गाएको छु, जोरधाराको पानी जस्तो कतिवटा प्रोग्राममा गाएँ।
जोरधाराको पानी जस्तो तिम्रो जवानी।
अब अहिले मेरोमा त्यो क्लिपहरू छैन होइन।
त्यही हो, अब बाहिरको मान्छेहरूलाई मात्रै हामीले चाहिँ सपोर्ट गरेर हुँदैन है गाइस। अब अहिले हामीले अब हामीले अहिले यो नेपाली कम्युनिटीमा होइन आफ्नो मान्छेहरूलाई सपोर्ट गरेन भने चाहिँ यो नेपाली मान्छेहरू उँभो लाग्दैन नि फेरि।
हो
ल हामी यो नेपालीमा के गर्नुपर्छ, त्यही भएर
उनीहरू पनि जाओस् होइन, हामी साम्प्रदायिक हुनु हुँदैन, उनीहरूले पनि गरोस् होइन, तर बेस्ट प्रायोरिटी चाहिँ आफ्नोलाई दिउँ भन्ने नि होइन भाइ।
त्यही त, त्यही त
अब अरूले अरू समुदायले नगरोस् भन्ने होइन, गरोस्, तर यो ठाउँमा चाहिँ अब हाम्रैले गरेको चाहिँ राम्रो भन्ने भाइको कुरा होइन।
गरोस् दा गरोस्। मेरो भनाइ चाहिँ अब त्यही हो।
ल अहिले चाहिँ हामी राख्दैछु ल माथि पुगेर अब गाइस। अब चाहिँ हामी चाहिँ स्टार्ट गर्नु आँटेको। अब चाहिँ हामी चाहिँ माथि त्यो तलको बाटो चाहिँ कुद्दैन, किनभने साह्रो ढुङ्गाहरू छ, खुट्टाहरू ठोकिन्छ भनेर हो। भाइको वार्मअप सुरु भयो, अब हामी चाहिँ जानु आँटेको। अब कुद्छ, आज पुरा धुम्मिरहेको छ साथीभाइ है, नभए चाहिँ यो बाटोको नजाराहरू चाहिँ यस्तो दामी थियो कि के भन्नु तपाईँहरूलाई है, कुनै दिन देखाउने छु। आज चाहिँ धुम्मेको कारणले हुँदैन। लु भाइ हिजो ल स्टार्ट गर। लु हामी गयो गाइस। यस्तो हुँदैछ गाइस, रनिङ चाहिँ हत्तु भइसक्यो। आज चाहिँ यसलाई पनि हामीले चकमा दिएको नि है,
दा
अप्ठ्यारो भयो। अहिले भरे पुगेरै देखाउने छु तपाईँहरूलाई। हजुर गाइस, अब हामी चाहिँ एन्डिङ गरेँ आजको चाहिँ।
एन्डिङ गरेको आजको।
हत्तु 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 भाइ, जुत्ताहरू यस्तो लगाएको छु, भाइले यस्तो लगाएको छ। र तपाईँहरू पनि यो भिडियो हेरेर तपाईँहरूमा पनि त्यो खालको जोस जागर आउँछ भन्ने आशा राखेको छु। र तपाईँहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला र लाइक
सब्सक्राइब गर्नु होला, नोटिफिकेसन बेल चाहिँ अन गर्नु होला। यो भिडियोको नोटिफिकेसन चाहिँ तपाईँलाई जहिले पनि पाउँदै गर्छ क्या।
पाउँदै हुनुहुन्छ, पाउनुहुनेछ। र आजको भिडियो हामी यतिमै अन्तिम गर्न चाहन्छु है, अन्त गर्न चाहन्छु।
हजुर,
तपाईँहरू पनि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र खुसी रहनुहोस् भन्दै आजको हाम्रो भिडियो यहीँनिर सक्यो। Thank you for watching.
thank you for watching. Jay Gorkha.
Jay Gorkha.